दाजु आउनुभयो।
उयो त निकालेको रहेछ।
राम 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 राम।
यहाँ चाहिँ हाम्रो सुँगुर बन्दैछ आज। दसैँ लागिसक्यो हामीलाई। आमा हुनुहुन्छ, बाबा, अङ्कलहरूले बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ चिया पाक्दैछ कराईमा। अँध्यारै छ यतिखेर, उज्यालो उज्यालो हुँदैछ, भर्खर भर्खर उज्यालो हुँदैछ।
मामा यो चाहिँ आज चाहिँ के केस रहेछ यो?
आज चाहिँ भान्जा यसरी यो ठुलो सुँगुर भएकोले अलिकति जगर पनि अलिकति बढे जस्तो छ है।
हजुर हजुर हजुर।
यसलाई चाहिँ मजासँगले ब्रेक लाउनुपर्छ।
अनि खासमा अनि यसको प्रब्लम चाहिँ कहाँनिर रहेछ हौ अहिले?
यसको प्रब्लम चाहिँ फेरि ठोक्या चाहिँ यही हो। यहाँ हेर्छ त है, प्रब्लम चाहिँ यही भयो अनि त्यही कारण त्यो भएर चाहिँ यहाँ च्याट्टसँगले यसरी खुर्किन पाइयो।
ए हजुर, ए त्यही भयो। अनि आज चाहिँ हजुर हाम्रो डाक्टर साहब चाहिँ कहाँबाट बोलाएको छौँ हामीले?
डल्लै खोर हामीले चाहिँ तल हाम्रो रोडको तलतिरको भाइ हुनुहुन्छ।
ए ए ल।
महेन्द्र राई।
भार उयो होला।
खुट्टा भाँचेपछि कहाँ दाजु?
के को?
के हिजो
ए अझ मलाई बेलुका पो सुनेर सबै खाएको मान्छे बिचरालाई दसाले कुटकुटाएको नि।
अँ त्यही हो। यहाँ
नभए स्कुटीमा आउने गरेको मान्छे अनि पिसाब आउँछ र अनि त्यहीँ बस्नु, त्यहीँ अनि क्याचक्क पार्नु भनेको। अनि त्यत्रो जङ्गलमा अरू बाटो थिएन त, अरू पिसाब थियो त्यहीँ उसलाई पिसाब आएको।
टाउकोमै पिसाब गरिदियो होला। दाजु आउनुभयो। उता भनहरू त गएको घाँस काट्नु अरे, त्यहाँ नर्सरीमा 4-5 वटै बसिरहेको थियो अरे।
को जाँदा? को जाँदा?
यो भनहरू
ए यिनीहरू आएछ।
फर्केर आयो, त्यहाँ बसिरहेको थियो भन 4-5 वटा।
अनि पहिले उता गएछ त्यहाँ, उता हल्ला गरेर फेरि यता यता हल्ला गरेर फेरि उतैपट्टि।
यहाँ चाहिँ फुपूले लसुन केलाउँदै हुनुहुन्छ। हाम्रो फुपूले कालो मेहेन्दी लगाएर कपाल मासुको लागि। यहाँ आउनु न, यहाँ आउनु। अँध्यारोदेखि काटेको, अहिले चाहिँ उज्यालो भइसकेको छ साथीहरू। के हेर्नुहुने भिडियो?
यहाँ ल केलाको।
लसुन केलाको भिडियो हेर्नुहुन्छ? ल म यहाँ फुपूलाई भिडियो हेर्ने मन लाग्यो अरे। तपाईँको फोटो हेर्ने?
कतिलो निकाल्नु युट्युबमा। हजुर। ओहो यो पाइप उयो भएछ हौ, उता अड्क्यो।
कहाँ अर्को कत्रो ठुलो पो रहेछ।
200 केजीको सुँगुर भनेर।
ल
सुँगुर होइन गोरु हो।
ओहो
यता पखान उता है।
यता खै काका एकछिन।
खोइ ऊ पन्जा सन्जा मास्क साक्स ल्याइदिउँ डक्टर साहबलाई।
ढोक दिया। ल हाम्रो दिदी भेना पनि आइसक्नुभयो। अनि
मात्रै नमस्ते, हामी चाहिँ के हो?
ढोक दिया।
साँच्चै आएको भने त भोटै ढोकिदिन्छु।
ल आज त मैले नचिनिरहेको को आएछ भन्दै थिएँ।
झोडातिर दसैँ आएको छैन।
ए हिजो राँगा काटेको अरे, सबै बोसै बोसो पऱ्यो भन्नु त।
के बाघझोडामा कतिवटा काट्यो?
खोइ म त थाहा भएन कतिवटा काट्नु।
खै राँगा राँगा
उठ्ने बित्तिकै हिँड्नुभयो क्या हो।
उठेर झाडु लाउँदै थिएँ गर्छ नि, मैले घर झाडु लाउनु पर्दैन।
पानी पर्छ
हतियार लिएर आउनुभएछ, हतियार मासु काट्ने।
डाक्टर साहब पानी निकाल्नु, पानी।
दसैँ आयो, जो उभिने यस्तो फोटो छ त, यसको फोटो पनि त्यहाँ उभिरहेको छ। दसैँ आयो तिमीलाई बिचरा।
ए यो कसले फोटो खिचेको रहेछ कि त्यो खोरबाट यस्तो गरेर निस्किन्छ नि त बाहिर।
कहाँको अहिले भाला हानेको माथि उफ्री त गयो।
अघि नै निक्ल्यो झन्।
राम्रो राम्रो।
कुन थाम्ने भाँडो ल्याएको
भाइ यसको पनि हेरौँ खुट्टा हटा।
हाँसिरहेछ।
हाँसिराख्नु भएको। निकाल्देऊ निकाल्देऊ।
ल यहाँ मासु काट्दै हुनुहुन्छ। अब चाहिँ अब
दिदी खोइ छोड्नु त।
फोडिसक्नुभयो, काटकुट पार्दै हुनुहुन्छ अहिले चाहिँ। यता हाम्रो भेनाले काट्दै हुनुहुन्छ यता मासु। उताबाट
पेन्सन गएपछि
पार्ट पार्ट आउँदैछ, सिँगै ल्याउनु रहेछ हाम्रो मामाले, भीमकुमार राईले अङ्कल।
साप्रा बोकायो है। मेरो भाग चाहिँ हो,
यो चाहिँ हाम्रो मामाको भाग अरे साथीहरू।
मेरो भाग चाहिँ यही हो त।
भाग।
एउटा किर्का
हुन्छ मामा, म त्यहीँ खोज्दैछु। उयो त निकालेकै रहेछ।
काट्दो रहेछ नि।
त्यो त मेरो
ए
दाजु
अहिले त खुब धारिलो बनाउँछ है मान्छे।
ए खतम थियो।
अहिले चाहिँ अलिक जति छैन।
मैले उ गरेर यो त बिँडो लगाएर बुढोलाई एउटा दाउ सुँग्रिएर होइन।
त्यो त अचामा त फोहोर रहेछ त भान्जा।
यो सानो चक्कु थियो नि
त्यही भएर अब काका पर्खिने भ्याउँदैन रे।
नखाइ गइँदैन, पर्खिँदैन पनि।
पर्खिनु भ्याइँदैन।
म।
भाइ।
पकाइहाल। मसलाहरू पकाउनु।
अब पर्दो अङ्कल पर्खिने भ्याउँदैन भने घर यहीँ छन्, बोलाएर भए पनि तानतुन गरेर हामी भेनाको अब ज्वाइँ साहब एकछिन बसिहाल्नुपर्छ नि।
पारिसकेको छ।
त्यो प्याजहरू काट।
मिला नि।
यो चाहिँ अलिक पर्खिएर चाहिँ लानुपर्छ भाइ।
धेरै मरेको देखियो।
यहाँ अप्ठ्यारो आरीमा लाउनु त, उपर गएर धुनु।
श्यामले काट्यो तल त्यो
त्यसो गरौँ है।
पिरसी बुढोले पनि काट्यो।
अनि साथीहरू यहाँ चाहिँ तुङमा रेडी, यो चाहिँ तुङमा रेडी गर्नुभएको छ। यहाँ अहिले अङ्कलहरूलाई खुवाउनको लागि दिनको लागि यो चाहिँ तुङमा है। यो तुङमा रेडी छ। ल मैले चाहिँ मासु ल्याइसकेँ साथीहरू। अब म चाहिँ खाजालाई एकदम रेडी छु, कराई बसिसकेको छु। अब खाजा खुवाउनुपर्छ सबैजनालाई, सघाउनेहरूलाई। सो म चाहिँ अहिले मासु लुट्छु।
यो अब खाएको काँडा माछा त्यो फ्राई गरेको लगेर चाट्नु भन्छ कि ओइ तेरो माछा त काँडा पो रहेछ त, म खान्न यो त पैसा ले।
बुहारी अब छोरो आयो भने
2 किलो तालिमै गराउँछ नि त होइन, यसो हेर्नु होइन, अनि त्यहाँदेखि गर्नु ए कुखुराले खोसेको जस्तो यता यता पार्नु।
गरे पनि भात त अब सबैले मिलाउने कोसिस गरिन्छ नि।
अहिले 7 किलो
पुऱ्याइदिउँ न 7 किलो चाहिँ। अनि मलाई 1 किलो होइन भने
रमेश दाइ
तेरो पनि दाइ हो।
को रमेश भनेको थिएँ?
उनी हाम्रो हैसत मामाको छोरा।
को हो?
यो आछ त हौ।
के मेरो मात्रै दाइ हो। हाम्रो बोजू उनीहरूको फुपू हो।
ल यार दिदीले पालो दिनुभयो मलाई।
त्यो त हो कि, तर भेनाहरू चाहिँ उनीहरूको होइन त।
दिदी नुहाइ धुवाइ गरेर आइसक्नुभयो, नुहाउनु जानुभएको छ घर।
उनीहरू त साथी साथी हो नि त, म दाइ भन्छु नि त।
ए त्यही त भन्छु त, भेनाको हो नि त, कसरी भन्छ, भर्खर त रिटायर भएको मान्छे त आर्मी।
होइन, भेनाहरू उनीहरू सँगैको हो क्या, उनीहरू त साथी हो। अब उनीहरू त भन्छन् साथी हो होइन, उनीहरू दुईजना साथी साथी, तर म चाहिँ दाइ भन्छु नि त।
ल अब मिठो भने दिदीले छुनुभयो, हाम्रो दिदीले।
मैले छोएपछि त्यसै मिठो हुन्छ, तर पसिना चाहिँ हेर न यहाँनिर।
तपाईँ पनि दाइहरू, तपाईँको पनि लगभग उमेर उस्तै हो।
हाम्रो भाइ पनि मासु लिन आउनु भएको छ दसैँको लागि मासु होइन।
कहाँ रमेश दाइहरू दाइ हो नि, अझ मैले दिन्छु नि।
हजुर,
कति किलो त?
कति किलो?
कति भन्ने, 10 केजी।
अघि 10 केजी।
अनि 7 + 3 कति भयो?
7 + 3 10 किलो।
कसको हो? तेरो मात्रै हो र गाउँघरको नि होला।
अब लगेपछि त मेरै जस्तो भएर लानु पऱ्यो। लाँदाखेरि
गफ नदे ल भाइ।
पैसा लिँदाखेरि मसँग लिने हो कि हामीसँग?
ल दसैँ लागिसक्यो है हामीलाई चाहिँ।
10 केजी मासु हामीसँग लिने हो नि। अब हामीले को कोलाई दिन्छौँ के थाहा।
बनाइदिनु कि बनाएर खाने? बनाइदिनु।
7 किलो 10 किलो भनेको होइन?
कति अरे?
पाक्दै हुनुहुन्छ मासु, हामी चाहिँ यता पकाउँदैछौँ। नुन हालिदिइसकेको छु मैले।
नुन हालेको?
ल हाम्रो मासु चाहिँ पाकिसकेको छ। अब हामी चाहिँ खाजा खान आँट्यौँ।
खतरा छ है, खतरा छ। दसैँ, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ सबैजनालाई।
खोइ बाबा,
भयो,
भयो।
बाबा खोइ
यस्तो दामी आउँदो रहेछ हौ नि।
यता पठाइदियो त, तिमीहरू पनि आऊ।
आन्टी
पुऱ्याइदिनु भयो
ल
भीम भाइ, बिकेको पुऱ्याइदिनु भयो।
खै हाम्रो बाउ।
के चिसो
दसैँ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ भन्नु
दसैँ त पर्सि पो त टिका त। यो हाम्रो घरमा सुँगुर काटे।
दिदी आफै ढिलो लाग्यो।
तिमीहरू थप्दै आउनु भने मैले थपिदिनु पर्छ। अचम्म छ।
अङ्कल
के खान्छ? खाँदैन।
अलिक।
ए बाबा, अङ्कल खाँदैन के, उसको बानी बिगरेको। दाजु, भीम दाजु,
मामा
आज रक्सी दिनु पर्यो। रक्सी खाने मान्छे? मामा, हाम्रो भाउजू हेर न यहाँ, दाजु यता, भाउजू मासु बाँड्दै हुनुहुन्छ। ल आज फुपूहरू
घाम भयो।
फुपू क्या हो, पानी पिउनु भएको?
अनि
यता पनि
यो खाउ न, अनि भात खाऊ। चिउरा नखाउ न त, मासु खाऊ। घाम भयो, अलिक पर सर।
राम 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 राम।
आज त एउटा गुलियो कोक पनि खाइदिनु पर्यो।
मिसाले मिलाएर हाल्छ भने।
मामा लिन्छ न।
मेरो छोरा चाहिँ भात खाँदैछ, मासु भात होइन, सुँगुरको मासु कस्तो छ छोरो? गर्मी हो भने जाऊ फेनमा बसेर खाऊ।
यहाँ हेर त, त्यसले मलाई ब्लग गरेको।
फुपूहरू खाँदै हुनुहुन्छ।
अब यहाँ बिमलाले
मैया दिदी, हौ मैया दिदी, हेलो, हात उठिहाल्छ।
राखेको
ल हाम्रो आन्टी पनि आउनु।
यसो बाँधेर आउनु यहाँ खाऊ।
ल हाम्रो यहाँ कान्छी आन्टीले चाहिँ सुँगुरको खुट्टा बनाइरहनुहुन्छ, सफा गर्दै हुनुहुन्छ।
अहिले यहाँ अनुहार दनुहारको मान्छेलाई
राम्रो देखिनु भएको छ हौ आन्टी।
अहिले यहाँ अनुहार दनुहारको
म बनाइदिन्छु नि त। यता पोल्दै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ। म चाहिँ भिडियो खिच्दैछु।
नगर्नु न हो।
यो चाहिँ थुतुरा हो आन्टी।
चाहिँ पाकिसकेर सबै पाहुनाहरूलाई खुवाउनु साथीहरू। अनि यो चाहिँ अब यो पकाएर दसैँको लागि राख्नलाई यहाँ पकाउँदैछु म चाहिँ। पक्कु टाइपको बनाउने यो मासु चाहिँ बनाउनु आँटेको मैले चाहिँ कस्तो हुन्छ। ल हाम्रो पक्कु चाहिँ पाक्दैछ है साथीहरू। सुँगुरको पक्कु केही पनि नहाली, मरमसला केही नहाली बनाएको, तेल पनि नहाली, एकदम तेल मसला केही नहाली पकाउँदैछु म चाहिँ। यो अब यो दसैँको लागि राख्ने हो, अब 3-4 दिनको लागि, 3-4 दिन पछिसम्म हुन्छ नि त यो पक्कु त, पकाएर राख्न आँटेको साथीहरू मैले चाहिँ। मैया दिदी हाँस्नु, मैया दिदीले भिडियो चाहिँ मैया दिदीले खिच्नु भएको है साथीहरू। अहिले चाहिँ अहिलेको भिडियो चाहिँ अगाडिको चाहिँ अब मैले दिदीले गऱ्यौँ। दिदी यहाँ मैया दिदीलाई क्यामेरा पक्र्न लगाएको। मासु यता पनि मासु छ, मासु नै मासु भएको छ साथीहरू। अहिलेको घरभरि मासु नै मासु छ, यता पनि मासु, यता पाक्दैछ, ऊ त्यो माथि पनि भैँसीको मासु साथीहरू सुकुटी सुकाइराख्नु भएको छ। मासु नै मासु छ यतिखेर चाहिँ हाम्रो घरमा। भुकुटुकु के गरेको? यतै मासु उतै मासु, फ्रिजभरि मासु, मासु नै मासु। दसैँ चाहिँ खत्रै लागेको छ। पसिना आएर गर्ने घाम चाहिँ सानो छैन, घाम चर्केको छ त्यस्तै। रातो रातो भएछ गाला आगोमा बसेर कस्तो रातो भएछ हौ। यस्तै छ दसैँ तौल लाग्यो।